Hey guys, subscribe Kantipur TV HD on YouTube and don't forget to press the bell icon for more interesting updates.
समग्रमा माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा खस्किएका बेला केही सामुदायिक विद्यालयले भने अब्बल परिणाम ल्याएका छन्। दूरदृष्टि भएका प्रधानाध्यापक र राम्रो व्यवस्थापनले शिक्षकलाई पेसाप्रति इमान्दार बनाएकै कारण केही सामुदायिक विद्यालयले 100% नतिजा ल्याएका हुन्। उनीहरूको सफलताले सामुदायिक विद्यालय पनि कमजोर छैन भन्ने सन्देश मात्र दिएको छैन, सम्पूर्ण सामुदायिक विद्यालयलाई गुणस्तर सुधार्न उत्प्रेरित पनि गरेको छ।
भक्तपुरको तेखाचेस्थित मेघा माध्यमिक विद्यालयबाट यस वर्षको माध्यमिक शिक्षा परीक्षा दिने 37 जना मध्ये 11 जनाले ए प्लस ल्याए भने 22 जनाले ए ग्रेड प्राप्त गरेका छन्। यसैगरी 5 जनाले बि प्लस ल्याई 100% नतिजा ल्याउन सफल भएको छ। यो त्यही विद्यालय हो जो 7 वर्षदेखि निरन्तर 100% नतिजा ल्याइरहेको छ।
मेरो 61 सालको एसएलसीबाट चाहिँ हामीले 100को यात्रा सुरु गरेको हो र अहिलेसम्म आइपुग्दाखेरि हामी यो वर्षसम्म आइपुग्दाखेरि 9 पटक हामीले 100% गरिसकेका छौँ। सरकारी विद्यालयहरू खस्किरहेको त्यसमा एउटा प्रमुख कारण चाहिँ हामी शिक्षकहरू पनि हौँ र हाम्रो कर्तव्य बोध भयो भनेदेखि हामीले यसलाई परिवर्तन गर्न सक्छौँ।
काठमाडौँ उपत्यकाका 270 विद्यालयमध्ये भक्तपुरको मेघा जस्तै काठमाडौँकै रत्नराज्य, तरुण, पद्मोदय, मङ्गल, ज्ञानोदय मावि र ललितपुरको आदर्श सौल, श्रमिक र भक्तपुरको बागेश्वरी लगायत दर्जन जति विद्यालयले माध्यमिक शिक्षा परीक्षामा उत्कृष्ट नतिजा ल्याएका छन्। अङ्ग्रेजी माध्यमका साथै पढाइमा सूचना प्रविधिको प्रयोग र विद्यार्थीको मेहनतलाई बुझ्ने शिक्षक यी विद्यालयका सकारात्मक पक्ष हुन्।
भिजन भएको, लिडरसिप भएको कारणले गर्दा नै त्यसै गरी सबै टिचर्सहरूको हाम्रो पठन पाठन सम्बन्धी उहाँहरूको डेडिकेसन अनि त्यसै गरी स्कुलले प्रोभाइड गरेको इन्भाइरोमेन्ट, सबै टिचर्सहरूको मेहनत र हाम्रो पनि आफ्नो डेडिकेसन, हाम्रो आफ्नो रिजल्टलाई राम्रो बनाउनुपर्छ भन्ने त्यो हाम्रो सङ्घर्षकै कारणले गर्दा हाम्रो रिजल्ट चाहिँ यतिको राम्रो हुन पुगेको छ।
भौतिक पूर्वाधार र विषयगत शिक्षकको अभावले देशभरको सामुदायिक विद्यालयको स्तर खस्किँदै गइरहेका बेला यी केही विद्यालय कालो बादलमा चाँदीको घेरा साबित भएका छन्। यिनको जस्तै अब्बल व्यवस्थापन र पठन पाठन गर्न सके सामुदायिक विद्यालयको गुणस्तर उकास्न गाह्रो छैन।
क्लासमा गएर पढाउने मात्रै होइन, कस्तोबाट अब नयाँ सिस्टम आइसक्यो, कम्प्युटरबाट प्रोजेक्टर गरेर हुन्छ कि अब कि ल्यापटप, अब अहिले त ल्यापटपको चलन छ, ल्यापटपबाट देखाएर हुन्छ कि कुन सिस्टमबाट लैजाँदाखेरि बच्चाहरू चाहिँ आकर्षित हुन्छन्, त्यस्तो सिस्टममा पहिलाको जस्तो घोकन्ते विद्या होइन, त्यो चाहिँ विभिन्न अहिले आएका ती नयाँ प्रविधि अनुसार चाहिँ सामुदायिक विद्यालयहरू चाहिँ अगाडि लान सक्यो भने पक्कै राम्रो होला।
आशा गरौँ उत्कृष्ट नतिजा ल्याउने सामुदायिक विद्यालयको सिक्व अरू सरकारी विद्यालयले पनि गरून्, जसबाट विद्यालय शिक्षाले साँच्चै नै फर्को मार्न सकोस्। कान्तिपुर समाचारका लागि भक्तपुर सहकर्मी सुन्दर शिल्पकार र क्यामेरामा विकास जोशीका साथ नारायण किलम्बु, काठमाडौँ।